नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ सांसद हृदयराम थानी। यहाँलाई स्वागत छ सीआईएनमा।
हवस्, धन्यवाद राजनजी।
आराम हुनुहुन्छ?
ठिकै छ, राम्रो छ, सबै ठिकै छ।
संसदमा चाहिँ सांसदहरूले जसरी काम गर्नु पर्थ्यो प्रभावकारी ढङ्गले, कानुन बनाउने कुरादेखि लिएर जनताका विषय उठाउने कुरासम्म, त्यो चाहिँ प्रभावकारी देखिँदैन। एकअर्कालाई धारयात लगाउने, आरोप प्रत्यारोप गर्ने त्यतिमै मात्रै सीमित भएको हो कि जस्तो देखिन्छ पछिल्लो दृश्यहरू हेर्दा। सांसदको रूपमा तपाईँलाई त्यस्तो लाग्दैन?
तपाईँले भने जतिको पनि होइन, तर कुरा के छ भने अहिले जनताको चाहना पनि, त्यहाँभित्र बसेको साथीहरूको चाहना पनि सांसद सांसद जस्तै भएर चल्नुपर्छ भन्ने कुराको त सबैको मनमा पनि परेको छ।
त्यो भने चाहिँ कस्तो?
त्यो भनेको तपाईँको जस्तै गरेर पार्लियामेन्टमा पनि तपाईँको बहसहरू उठ्छ, नउठ्ने होइन, उठ्नुपर्छ, उठाउनु पनि पर्छ। तर ती बहसहरूलाई बाहिर खुला मञ्चमा बहस गरेको चाहिँ तरिकाले होइन, त्यसलाई पनि एउटा मर्यादित शिष्ट तरिकाले एकअर्कालाई औँला नठड्याएरै आफ्ना राख्ने कुराहरू अलिकति ओजनदार तरिकाले जनताले पनि बुझ्ने र पार्लियामेन्ट पनि बुझ्ने र त्यसमा हामीले अनुशासित भएरै सबै कुराहरू उठाउनु पर्छ जस्तो मलाई लाग्छ।
जस्तो कि संसदीय मर्यादा भन्ने हुन्छ, विधि पद्धति भन्ने हुन्छ, होइन? तपाईँहरूको त्यहाँ आचार संहिता बनाइएको हुन्छ, के बोल्ने के नबोल्ने भन्ने कुरा हुन्छ, नबोल्नु पर्ने कुरा बोलियो भनेदेखि चाहिँ रेकर्डबाट हटाउने भन्ने हुन्छ। तर पछिल्ला दृश्यहरू हेर्दाखेरि चाहिँ एकअर्कालाई त त मम भनेकोसम्म देख्न पाइन्छ कि के सिक्ने जनताले संसदबाट, सांसदहरूबाट?
तपाईँले भने चाहिँ मैले भने नि, शब्दहरूको चयनदेखि लगेर बोल्ने तौर तरिकादेखि लगेर सबै कुरामा पहिलाको भन्दा धेरै कुराको फरक पर्न लागेको छ। त्यसैले मुख्यतया तपाईँले यसको सोल्युसन पनि हुनसक्छ। यसको पार्टीगत रूपमा जे हाम्रो नियमावलीले, प्रतिनिधि सभा नियमावलीले जे कुराहरू दिएको छ त्यसलाई हामीले अक्षरश पालना गर्न सक्नु पर्यो र सदनमा के कुराहरू उठाउनु पर्ने, के कुराहरू नउठाउनु पर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय चलन र हाम्रै सांसदको पनि पुरानो विधि र विधान, विधि र नियमअनुसार त्यसको प्रक्रिया अनुसार गयौँ भने त यो राम्रो त हुन्छ नि।
यो सांसदले बुझ्नुपर्ने विषय हो कि सभामुखले बुझेर संसद त्यसरी चलाउनु पर्ने विषय हो?
त्यसतर्फ यो मुख्यतः म तपाईँलाई भन्छु, मुख्यतः हामी आफैले बुझ्ने कुरा हो, सांसदले बुझ्ने कुरा हो। त्यो पछि काहीँ गल्ती कमजोरी भयो भने हाम्रो सभामुखजीले रुलिङ गर्ने कुराहरू नि सबै।
अनि यति धेरै अबुझ चाहिँ किन हुनुभयो त सांसदहरू?
अब मलाई लाग्छ तपाईँले भनेको चाहिँ बाहिर जे सार्वजनिक ठाउँमा व्यक्त गरिन्थ्यो त्यही भाषा र त्यही चलन भित्र भित्र्याइयो।
अहिले त रत्न पार्क र माइती घरमा बोलिने भाषा, त्यहाँ नारा धरना जुलुस गर्दै गर्दाखेरि चाहिँ बोलिने भाषा संसदभित्र प्रस्तुत हुन्छ, प्रयोग हुन्छ। त्यहाँभन्दा विडम्बना के हुन सक्छ?
रत्न पार्क र माइती घरको भन्दा सदन बेग्लै टाइपको हो। यसकै आफ्नै नियम, आफ्नै प्रक्रियाहरू छन्, यसको आफ्ना चलनहरू छन्, त्यो अनुसार हामीले चलाउनुपर्छ पार्लियामेन्ट चलाउने कुरालाई।
सभामुखले चाहिँ जति कन्ट्रोल गर्नु पर्थ्यो, नियन्त्रण गर्नु पर्थ्यो, त्यो गर्न नसकेको हो भने जस्तो लाग्छ तपाईँलाई एउटा सदस्यका हिसाबले?
जो बाहिरको तपाईँले रत्न पार्क र का कुरा निकाल्नु भएको छ नि, त्यो प्रक्रिया हुन दिनु हुँदैन।
त्यसमा उहाँ चुक्नु भएको हो।
म चुकिहाल्नुभयो भन्दिनँ, तर त्यो प्रक्रियाको हामीले सबै लागेर त्यसको अन्त्य गर्नुपर्छ।
अलिअलि सुरुवात चाहिँ भएको छ।
अब त्यसमा सबै जिम्मेवारी हुनुपर्छ।
सभामुखको आलोचना किन गर्ने, सत्तापक्षकै सांसद भएर भन्ने लागेर होला तपाईँ अलि नरम सुनिनु भयो।
होइन होइन होइन, सत्तापक्ष भनेर होइन, मैले प्रतिनिधि सभा नियमावली अनुसारलाई पनि मैले ध्यान दिनुपर्छ। म एउटा पार्लियामेन्ट, तपाईँले सोध्दै गर्दा पार्लियामेन्टको कुरा गर्दा म पार्लियामेन्टको मेम्बर हुँ भन्ने कुरा पनि मैले ध्यानमा राखेर तपाईँसँग लगेर मैले आदरणीय श्रोताका बिचमा पनि कुरा पुर्याउनुपर्छ।
संसद भद्रगोल हुँदै गएको छ, उता मिनी संसद भनिएका चाहिँ संसदीय समितिहरू त्यस्तै छन्, बैठक बसेन भनेर सांसदहरूकै आवाज सुनिन्छ, बसेको बैठक पनि प्रभावकारी भएन भन्ने छ, होइन? यो यस्तो किन भइराखेको छ? किन नीति नियम नमान्नुपर्ने सांसदले किन विधिसङ्गत ढङ्गले नचल्नुपर्ने, किन यस्तो भए?
एउटा कुरो त हो, तपाईँले भन्नुभयो, म सांसदै भएका कारणले पनि हामी जनताबाट निर्वाचित भएर आएका हौँ, हामीले जसो बोल्दा पनि हुन्छ भन्ने एउटा परिस्थिति नहोस् भन्ने भयो पार्लियामेन्टमा मेरो, र समितिमा पनि त्यो परिस्थिति नहोस्। हामी जतिखेर पनि जनतासँग जिम्मेवारी छौँ, जनताले हामीलाई हेरिराख्नु भएको छ, हाम्रा क्रियाकलाप जनतामा एक किसिमको सन्देश जान्छ। त्यसैले हामीले जे सन्देश जान्छौँ यसलाई सकारात्मक रूपमा हामीले जनतामा पुर्याउनुपर्छ भन्ने कुरो पहिलो कुरा त सांसदकै मनमा र सांसदकै मानसपटलमै हुनुपर्छ।
संसदमा मात्रै होइन, संसदीय समितिमा पनि जे जे कुरा चाहिँ बिकाउ हुन्छ नि त्यही त्यही कुरा बोलिदिने परिपाटी छ के, भाइरल हुने क्या भाइरल, तपाईँलाई थाहा होला नि त्यो त
तपाईँको अहिले लगभग तपाईँले भने जस्तै गरेर जान जान खोज्या छ,
गइसकेको छ धेरै त।
जान जान खोज्या छ भन्नुपर्छ मेरो भाषामा।
अब यसलाई सच्याउने कसरी?
तपाईँ सबै आफ्नो ठाउँबाट जिम्मेवारी भएर बस्नु पर्यो। धेरै भाइरल हुनुभन्दा पनि जनताको यथार्थ कुरा के हो र पार्लियामेन्टमा व्यक्त गर्नुपर्ने कुरा हो। अन्तर्राष्ट्रियको पनि हेर्न, अरू पार्लियामेन्टलाई पनि हामीले हेर्न पर्यो, हाम्रो विगतका पार्लियामेन्टलाई पनि हामीले हेर्न पर्यो र यसलाई हामीले केही कुरा हामीमा कमी कमजोरी छ भने हामीले ती कुराहरू सच्याएर जनताको आवाजहरू बुझेर एउटा सिस्टमेटिक तरिकाले आफ्ना कुराहरू राख्ने र जनताका कुराहरू राख्ने ठाउँ हामीले बनाउनुपर्छ पार्लियामेन्टलाई।
संसदको कुरा गऱ्यौँ, संसदमा जति मात्रामा कानुनहरू बन्नु पर्थ्यो बन्न सकेको छैन है, त्यो स्वीकार्नुपर्ने विषय हो। सरकारले बिजनेस नदिएका कारण बन्न नसकेको कि स्वयं सांसदहरूको तदारुकता नदेखिएको यो विषयमा चाहिँ
यसमा मेरो बेग्लै सोचाइ छ।
भन्नुहोस् न।
पहिला हामीले पार्लियामेन्टको बैठक, मैले धेरै कुरा होइन, मैले खालि मेरो मनमा लागेको कुरा, पार्लियामेन्टको बैठक हामीले बिहान 8 बजीतिर राख्थ्यौँ। त्यही 9, 10, 11 बजीसम्म बैठक बस्यो। 11 बजे 12 बजीतिर छोडेर खानासाना त्यहीँ पार्लियामेन्टकै क्यान्टिनमा खाना खाएर हामी सदनतिर जान्थ्यौँ। अहिले मलाई लाग्छ के भनेपछि खर्च बढी भयो भन्ने कुरा भयो कि जस्तो लाग्छ। बिहान 8 बजेको बैठकलाई हटाइयो। हटाइसकेपछि तपाईँको 11 बजेपछि त म भन्छु म सांसद हुँ, मैले जनताको काम पनि गर्नुपर्छ, मैले विकास निर्माणको काम पनि गर्नुपर्छ नेपालको सन्दर्भमा, मैले ऐन बनाउने काममा पनि म लाग्नुपर्छ र आफ्ना साथीहरू बिरामी कहाँ छन् के छन् सबै कुराको हेरविचार गर्नुपर्ने कारण पनि हुन्छ। त्यसैले यो बैठक जुन हामीले पहिला 8 बजे राख्थ्यौँ त्यो बैठकहरू, ती बैठकलाई क्यान्सल गरेर अहिले त्योभन्दा पछि अफिस टाइममा जो 11 बजेपछि अथवा अनुकूल मिलाएर राख्ने हो, त्यसले गर्दा नि विधेयकको समस्या अलिकति पछाडि पर्या हो कि के हो। र 8 बजे के हुन्थ्यो भने सबैलाई बिहान फुर्सद पनि हुन्थ्यो, बरु घरमा बस्ने यता जाने भन्दा पार्लियामेन्ट जानु छ, मलाई समितिको बैठक छ भन्ने एउटा जरुरी कुरा आउँथ्यो। अब त्यो 8 बजेको बैठक किन हटाइयो मलाई त थाहा भएन। त पछि अहिले 11, 12 बजे 1 बजेको बैठकले गर्दा पनि यो विधेयकहरू सबै पास नभएको हो कि जस्तो मलाई लाग्छ।
समय अभावले
समय होइन, सांसदले आफ्नो समय पनि म्यानेज गर्नुपर्छ।
जस्तो नि यो चाहिँ कस्तो कुरा भयो भन्दाखेरि 1 बजे बैठक बस्दा अथवा 11 बजे बैठक बस्दा कतिपय अवस्थामा 3 बजे 4 बजे पनि बस्छ, त्यो परिस्थिति हेरेर होइन। त्यसरी बैठक चाहिँ ढिला बस्दाखेरि सांसदहरू संसदमा उपस्थित हुने दर कम भयो भन्ने प्रश्न त उठेकै छ। कहिले कहिले गणपूरक सङ्ख्या पुग्दैन भन्ने पनि प्रश्न उठेकै छ।
धेरैचोटि पुगेको छैन नि।
तर सांसदको मुख्य काम भनेको विधि विधान बनाउने होइन र?
तपाईँले भने ठिक छ, सांसदको काम भनेको तपाईँको वास्तवमा हाम्रो अन्तर्राष्ट्रिय सोचाइ हेर्नुहुन्छ भने हाम्रो लयर्समा कानुनै बनाउने हो, त्यसमा केही समस्या छैन।
हो त नि,
तर अर्को पनि जिम्मेवारी छ तपाईँलाई।
छोडेर किन सिंहदरबार जाने?
होइन, म भन्दैछु तपाईँलाई, जनतासँग तपाईँले कानुन मात्रै बनाएर जनताको अगाडि जान सक्नुहुन्न। तपाईँले यो हाम्रो परिपाटीले के दिएछ भने विकासको जिम्मा पनि दिएछ, त्यो पछि तपाईँको सामाजिक जिम्मेवारी पनि दिएछ नि त। सबै कुरालाई पुरा त गर्नु पर्यो नि। म लयर छु, म कोहीलाई पनि भेट्दैन, मेरो मात्रै काम गरेर तपाईँ भोलि टिक्नुहुन्छ, जनताको बिचमा गएर फेरि आउन सक्नुहुन्छ, फेरि जनताको बिचमा कुरा राख्न सक्नुहुन्छ। त्यो भएर आफ्नो सामाजिक दायित्व पनि त बोध गर्नु पर्यो हामीले। त्यसपछि जनताको विकास निर्माणको चाहना पनि त छ नि। अहिले हेर्नु भएको छ नि विकास निर्माणको चाहना कसैलाई त जानु नपर्ला, आफै जानुहुन्छ, लिस्ट बनाउनुहुन्छ, आफ्नो योजना हाल्नुहुन्छ। तपाईँको जस म तपाईँलाई भन्छु, कर्णालीमा जम्मा जम्मी गरेर कति भने 6-7 अरब, एउटै जिल्लामा 6-7 अरब रुपियाँ हाले पनि त अघिल्लोचोटि बस र चर्च चल्यो नि त।
तपाईँले संसदमा उठाउनु भएको थियो।
होइन, मैले उठाएँ त भने आफ्नो जिल्लामा 8 अरब रुपियाँ हालिदिने, कर्णालीभरि गर्दा 5-6 अरब पनि नदेखिने हो भने त कुरा त उठ्नु पऱ्यो नि। यसको जिम्मा कसले लाने त? त समानुपातिक रूपमा म नगए पनि यो जिल्लालाई भागबन्डा अनुसार यति आउँछ, मेरो निर्वाचन क्षेत्रलाई यति आउँछ, म कहीँ जानु पर्दैन भन्ने वातावरण छ। एक पैसा पनि परेन भन्ने सांसदहरू पनि त हुनुहुन्छ। भोलि त्यसको ती सांसदलाई वास्तवमा ती साथीहरूलाई मान्यहरूलाई जिल्लामा जाँदा के भन्नुहुन्छ जनताले? तिम्रो काम यो मात्रै हो, ऐन मात्रै बनायो भनेर जानुहोस् त के हुन्छ? त्यसैले मैले तपाईँलाई भन्छु, हाम्रो काम ऐन बनाउने प्रमुख हो, त्यसमा कुनै दुविधा छैन। तर विकास निर्माणको कामलाई पनि हामीले हेर्नुपर्छ। अब सामाजिक दायित्व बोध गर्दाखेरि कति कुराहरू पर्न सक्छ, त्यसको पनि त हामीले ध्यान दिएर काम अगाडि बढाउनु पर्यो नि त।
यो विकास निर्माणमा ध्यान दिने विषयमा चाहिँ विकास खोज्दै सांसदहरू कहाँ कहाँ पुग्नुपर्छ?
कहाँ पुग्नु पर्दैन भन्नुहोस् न, सबै ठाउँमा पुग्नुपर्छ, कहाँ नपुग्ने?
खोज्दा पाइन्छ विकास?
कहिले पाउन पनि सक्छ, कहिले नपाउन पनि सकिन्छ।
मैले सुनेको हो यहाँ सांसदहरू आइरहनुहुन्छ जो चाहिँ नयाँ सांसद हुनुहुन्छ, जसको अनुभव छैन, जसको पहुँच छैन, सिंहदरबारमा कर्मचारी चिनिया छैन, मन्त्रीसँग निकटता छैन, उनीहरूलाई त विकासको त्यो चिर्कटो बोकेर लगेको चाहिँ जुन एउटा कागज हुन्छ त्यो पनि डस्टबिनमा हालिन्छ अरे आँखै अगाडि भन्ने सुनेको। यो पहुँचको आधारमा विकास पाउने भन्ने छ अहिले पनि?
तपाईँले जो भन्नुभयो नि, म सांसदको मलाई बोलेन भन्नुहुन्छ, 1% 2% 50 होइन, 100% पहुँचको आधारमा लिने चलन भयो अहिले भइरहेछ।
अहिले पनि
आउँदो बजेटमा पनि त्यही हुँदैछ।
त्यही त, बजेट बन्ने बेला भयो अब त।
बजेटको त लागिसक्यो नि लगभग। अब यही हो, 100% पहुँचको आधारमा जाने भएर त समस्या भयो सांसदहरूलाई।
तपाईँको पहुँच चाहिँ कति छ त?
थाहा छैन मेरो पनि, कहिलेकाहीँ एउटा यसो भइ पनि हाल्छ, कहिलेकाहीँ नभएको पनि आफैले अनुभव गरेको छु।
यो कसले गर्दा हुन्छ, कसले गर्दा हुँदैन, कर्मचारीले कि मन्त्रीले?
यो सिस्टम हो
सिस्टमले त कहाँ त्यसो भनेर चिन्छ र विकासको सिस्टम त फरक छ नि।
होइन। म तपाईँलाई बुझाउँछु सिस्टम भने के। सबभन्दा मन्त्रालयको टप व्यक्तिको हो, मन्त्री नै हो।
मन्त्री
उहाँले सिस्टम बनाएर सबै निर्वाचन क्षेत्रमा पैसा जाने व्यवस्था त गर्नु पऱ्यो नि त।
पर्यो।
उहाँले आफ्नो निर्वाचन क्षेत्रमा पैसा हाल्ने, त्यहाँबाट आफ्ना नातागोताकामा हाल्ने, त्यहाँबाट आफ्नो मन परेको मान्छेलाई हाल्ने, त्यसपछि आफ्ना पार्टीलाई हाल्ने, त्यसपछि बचे खुसीको अरूलाई दिँदाखेरि अवस्था के हुन्छ मुलुक? जे अहिले छ त्यही अवस्था हुन्छ।
अहिले पनि त्यस्तो छ अवस्था।
अहिले छ त, अब हुँदैछ। फेरि हेर्नुहोस् न, फेरि किताब लगेर पढ्नु त। पोहोर साल एकजना मान्यले किताब च्यातेको देख्नु भएन?
देखेको किन नदेख्नु,
त्योभन्दा अगाडिको एकजना माननीयले सूचना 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 मेरो जिल्ला यो रातो किताबबाट हरायो भनेर सूचना गरेको थाहा पाउनु भएन तपाईँले?
थाहा पाएको त्यो पनि।
हो, त्यही हो अवस्था। पोहोर त सूचना निकाल्ने होइन, योचोटि फेरि त्यस्तै त्यस्तै भयो भने किताब च्यात्ने चलन पनि छ, सूचना निकाल्ने चलन दुवै छ।
अब यसपालि पनि त्यस्तै सूचना निकाल्ने।
त्योभन्दा नयाँ मोडल पनि आउन सक्छ।
यदि पद्धतिले चिन्ने हो भनेदेखि त कहाँनिर छ आवश्यकता, कहाँनिर चाहिँ सम्बोधन गर्नुपर्ने छ, कहाँनिर समस्या छ, कुन ठाउँमा आवश्यकता हो पहिचान गरेर, समस्या हो पहिचान गरेर त्यो ठाउँमा बजेट आफै छुट्टिने, आफै व्यवस्था हुने त्यो खालको पद्धति हुनुपर्ने हो नि त। यहाँ त त्यो उपरीमाथि थुपरी भन्छन् नि,
हुनपर्ने त्यही हो। काहीँ तपाईँको बनाएको बनाइ छन्। कर्णालीका 10 जिल्लाले तपाईँको 7-8 अरब, एउटै जिल्लाले 8 अरब 8.5 अरब भनेपछि यहीँबाट एनालाइसिस गर्नुहोस् न।
किन हुँदैन?
तपाईँ त पत्रकार त पनि त हो नि त।
किन चाहिँ हुँदैन के? किनकि तपाईँहरू त त्यो सिस्टममा हुनुहुन्छ नि त, तपाईँहरू त कान समात्ने ठाउँमा हुनुहुन्छ नि त सरकारको। मैले त्यही भएर प्रश्न गरेँ, किन भइराखेको छैन?
यो किन भइसक्यो भनेको जो जो मन्त्रालयमा बस्नुभयो, जसले सरकार सम्बन्धी चलाउनु भयो, उहाँहरूले अलिकति आफ्नो हालिमुहाली खोज्नुभयो, त्यही भएर नभएको।
काङ्ग्रेसभित्र कुरा उठाउनुहोस् न तपाईँहरू,
उठाइ त रहेछ नि,
अनि कसले टेरेन?
कसैले पनि टेर्दैन।
सभापतिले टेर्नुहुन्न?
सभापतिको कुरो होइन, मै तपाईँलाई एउटा उदाहरण दिउँ फेरि।
भन्नुहोस् न।
एउटा राजमार्ग छ, नाम भइन्न, एक ठाउँमा 4 अरब हाले, एक ठाउँमा लगभग 90 करोड हाले दुई ठाउँमा, अरू 3-4वटालाई जिरो बनाएर छोडिदिए।
तपाईँकोतिरै हो यो?
हो होला, परिस्थिति छ त्यो छ। अब कसलाई भन्नुहुन्छ? मन्त्रीलाई भन्न गयो तपाईँले यी कुरा त सदनमा उठ्न, सदन हाम्रै उठाउँदा हुन्छ भन्नुहुन्छ मन्त्रीजी।
त्यो कार्य सम्पादन मूल्याङ्कनमा पनि सबैभन्दा कम नम्बर पाउने मन्त्रालय पर्यो भौतिक पूर्वाधार मन्त्रालय।
त्यो कुनै त्यो मूल्य त्यो नम्बरपट्टि किन लाग्नु भएको छ? काम गर्ने रुचि नै छैन, आफूलाई भन्दा अरूलाई नसोच्ने भइसकेपछि त्यो के नम्बरको कुरा के अर्थ छ र? हामी सांसदलाई के अर्थ छ त्यसको?
त्यसो भए
आवश्यकता जहाँ छ त्यहाँ पुग्नु पर्यो भन्ने हाम्रो मान्यता हो नि त।
तपाईँ सत्ता पक्षको सांसद, सरकारको बचाउमा उत्रिनुपर्ने अथवा सरकारले गरेका कामको प्रचार गर्दै हिँड्नुपर्ने होला सायद। विगतमा पनि सुनिन्छ सरकारको कामको प्रचार गर्न सकिएन भनेर। तपाईँ आफै भन्दै हुनुहुन्छ मन्त्रीहरूले काम गरेनन् भनेर, सरकारले काम गरेका छैन कि क्या हो?
गर्दैनन् त, आफ्नो लागि गर्नुभयो होला, उहाँहरूले गर्ने ठाउँमा गर्नुभयो होला, उहाँको प्रायोरिटीमा हामी परिनौँ होला। फेरि केही सांसदहरू पर्नु, म कति पर्छु आफ्नो ठाउँमा होला। फेरि
अहिलेको सरकारको काम गराइ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अर्को अहिलेको सरकारको काम गरे पनि त्यस्तै त्यस्तै त छ त।
त्यो भने कस्तो?
त्यो भने जसरी चल्दै आएको छ पहिलादेखि त्यस्तै त्यस्तै गर्नुभएको छ उहाँहरूले।
खास गतिलो केही छैन?
भने गतिलो उहाँहरूले गर्नुभएको छ भने मैले गरिनँ भने मैले त्यस्तै त्यस्तै भन्दाखेरि बुझ्नुहोस् न तपाईँले।
अहिलेको सरकारलाई तपाईँले रेटिङ गर्नु पर्यो भने 10 नम्बरमा कति दिनुहुन्छ? किनकि यो रेटिङ गर्ने बेला भइसक्यो के, उसले एउटा अवधि पार गरिसक्यो, त्यो भएको भएर पनि 10 नम्बरमा कति दिनुहुन्छ?
अब उहाँहरूसँग किन जुझिरहने? सरकारमा बस्नु कति माग्नुहुन्छ त्यति दिइदिन्छु मैले उहाँहरूलाई।
त्यस्तो होइन नि, तपाईँ त जनताको प्रतिनिधि हो नि।
जनताको प्रतिनिधि होइन त्यो कुरा, मेरो क्षेत्रको जनताले मूल्याङ्कन गर्ने कुरा।
उहाँहरू मेरा क्षेत्रका जनताले तपाईँको मेरो एज त्यहाँको सांसद भएका कारणले मूल्याङ्कन त देशभरि गर्नु होला उहाँहरूले, तपाईँले पनि मूल्याङ्कन गर्ने अधिकार छ सांसद भएका कारणले। मैले कति गर्न खोजेँ, सरकारले कति गर्यो भन्ने कुरा जनताले दिने मूल्याङ्कन हो।
मैले अहिले सरकारको कुरा सोध्दैछु, यो सरकारलाई तपाईँले चाहिँ 10 पूर्णाङ्कमा नम्बर दिनु पर्यो भने कति दिनुहुन्छ सरकारको काम गराइलाई?
यो सरकारको काम गराइलाई उहाँहरूले जसरी आफ्नो अनुकूल तरिकाले काम गरेको जस्तो लागिरहेछ, उहाँहरूले कति नम्बर हाल भन्नुहुन्छ म त्यति हालिदिन्छु कि मेरो त उहाँले सोधेर कति चाहिने हो तपाईँलाई त्यति हाल्नुपर्छ कि मैले।
भनेको तपाईँले आफै दिने चाहिँ त्यस्तो केही छैन अहिलेसम्म काम गराई।
अब कुन चाहिँ काममा मैले नम्बर दिने त भने, के काम मेरो कुन काम देखेर मैले उहाँलाई नम्बर दिने हो त?
त्यसो भए मन्त्रीहरूलाई कतिपयलाई फेरबदल गर्ने बेला भयो।
त्यो त मैले भन्ने हो भने म त एउटा सांसद मात्रै त हो नि। तपाईँको जसले यसो छ, जसले सिग्नेचर गर्नुभएको छ सरकार गठन गर्दाखेरि उहाँहरूले चाहेमा हुने कुरा हो कि यो पनि।
तपाईँले आवाज नउठाए कसले उठाउने?
तपाईँलाई किन ढाड्नु छ र? तपाईँले चाहेर हुन्छ?
दबाब त दिन सकिन्छ नि त,
दबाब त के हो? दबाब त तपाईँको के हो र? दबाब विकास भएन भनेकै छ, काम भएन भनेकै छ, काम राम्ररी गर भनेकै छ। हामीले मात्रै भन्ने हो र? आज मुलुकभरि के भइरहेछ?
सब
तपाईँको सामाजिक सञ्जालले के भनिरहेछ?
त्यही त सकिन्छ।
सबै कुरा हेर्न सकिँदैन, भनिदिनै पर्ने। यो तिमीले यो गर, त्यही भएर मैले भने उहाँहरूले एउटा मन्त्रीले मलाई 10 नम्बर लियो भने म 10 दिइदिन्छु।
तपाईँलाई के लाग्छ, सरकारका सबै मन्त्रीको काम गराई उही छ, तौर तरिका उही छ कि केहीको आशातीत छ, केहीको चाहिँ खतमै छ?
होइन, त्योमा पनि तपाईँको अब कसैले मिहिनेत गर्न खोज्नु भएको छ, कसैले मिहिनेत गर्न खोज्नु भएको छ, परिणाम निकाल्नु पऱ्यो। फेरि परिणाम निकाल्ने भने मुखले परिणाम निस्किँदैन, पैसा भने बजेट चाहियो, बजेट लगाउन सक्ने कि नसक्ने। जसले निकाल्नु भएको छ राम्रो राम्रो पनि खोज्नु भएको छ, सैद्धान्तिक रूपमा राम्रा छन्, तर व्यवहारिकमा लाउन सक्ने कि नसक्ने। योजना मात्रै बनाएर त भएन नि त, कार्यान्वयन पक्ष के हो, सँगसँगै ल्याउनु पऱ्यो नि त। ल्याउनु मन्त्री भइसकेपछि तपाईँ ठुलो योजना बनिदिनुहुन्छ, लगाइदिनुहुन्छ, तर के योजना त भिजन त राम्रो भयो, कार्यान्वयन पक्ष मुलुकको अवस्था।
सरकारको यही काम गराईको स्पिरिटले कतै व्यवस्थामाथि प्रश्नहरू उठ्न थालेका त होइनन्? तपाईँलाई त्यस्तो लाग्दैन?
मैले तपाईँलाई पछि पनि यो बारेमा सोध्नुहुन्छ, मैले तपाईँलाई भन्छु डेमोक्रेसीभन्दा राम्रो व्यवस्था के हुनसक्छ?
मैले त्यो व्यवस्थामाथिको प्रश्न गरेको होइन, व्यवस्थामाथि प्रश्न उठेको विषय मात्रै उठाएको।
मैले त्योमा पनि भने डेमोक्रेसीभन्दा राम्रो के हुनसक्छ? धेरै कुरा भोग्यौँ नि त हामीले।
प्रजातन्त्रको विकल्प भनेकै उन्नत प्रजातन्त्र हो, त्यसमा कुनै शङ्कै भएन, होइन? त्योभन्दा पछाडि फर्किने दायाँ बायाँ लाग्ने कुरा भएन। यद्यपि मैले भन्न खोजेको चाहिँ सरकारको काम गराइप्रतिको असन्तुष्टि त होइन, यो अहिलेको मान्छेहरूको विरोध प्रदर्शन भन्न खोजेको के?
तपाईँ मैबाट बनाउनु खोज्नु भएको छ, सामाजिक सञ्जाल खोलेर हेर्नुहोस् न एकपालि, ट्याक ट्याक धकल्दै दहडा जानुहोस् त के आउँछ,
निराशै निराशा आउँछ, विरोधै विरोध आउँछ।
जे छ त्यसैमा छ।
तपाईँले भन्दा के बिग्रिन्छ र?
मैले भने त मैले तपाईँले सोधेको भन्दा म अझ अगाडि गएर बोलिरहेको छु, मैले त बोलेको छैन। सामाजिक सञ्जाल देखाएपछि तपाईँले बुझ्नुहुन्न, सबै कुरा ठिक नहोलान्, तर 50% मात्रै ठिक भयो भने के हुन्छ सामाजिक सञ्जाल?
राजतन्त्र फर्काउने भनेर मान्छेहरू सबलाउन थाले पछाडि अथवा समूह बनाउन थाले पछाडि, सडकमा आउन थाले पछाडि, अलिअलि बहस हुन थाले पछाडि काँग्रेस, एमाले र माओवादीका नेताहरू आत्तिएको चाहिँ किन?
अरू के काँग्रेस त कहाँ आत्तिया छ र? आत्तिया देख्नु भएको छ र काङ्ग्रेसले?
कार्य सम्पादनको बैठक बोलाछ
बैठक त बस्नु परेन पार्टीमा, पदाधिकारी बस्ने चलन छ, कार्य सम्पादनको बैठक बस्ने छ, केन्द्रीय समिति बस्ने छ, संसदीय दलको बैठक बस्ने कुरा छ। यो त रेगुलर प्रोसेसमै हो नि।
अनि छलफलको विषय चाहिँ के थाहा छ तपाईँलाई?
छलफलको विषय अहिले त के देखिया छ र त्यस्तो केही यो अहिलेको एजेन्डामा केही उठ्या छ र?
यही समसामयिक विषय, राजतन्त्र फर्काउने विषय।
समसामयिकमा त आउँछ, समसामयिक त डेमोक्रेसी हो, अब यो मात्रै होइन अरू पनि उठ्लान्। अब तपाईँको आउँदो बजेटका बारेमा पनि समसामयिकमा उठ्ला, अहिलेको यो गतिविधि भइरहेको गतिविधिका बारेमा पनि उठ्ला, पार्टीको सङ्गठन सुदृढीकरण गर्ने पनि उठ्ला। अब तपाईँ काङ्ग्रेसको महाधिवेशनको लगभग समय अब आउन आउन लागेको छ, त्यसका कुराहरू उठ्लान्। यो समसामयिक विषयमा त सबै कुरा पर्छ नि त।
तर अलिअलि आत्तिएको त हो पक्का।
काँग्रेस आत्तिने पार्टी त होइन जस्तो लाग्छ
तपाईँलाई त्यस्तो लागेर के गर्नु, नेताहरू आत्तिसके, तपाईँभन्दा माथिका नेताहरू।
मलाई लागेको छ। के भएर सुन्नु न, के भएर आत्तिए? तपाईँलाई म भन्छु, हामीले राणा शासन हेर्न पाएन, मेरो जेनेरेसनको कुरा गर्दैछु, राणा शासन हेर्न पाइएन। त्यो पछि पञ्चायतलाई पनि धेरै हेरियो, त्यो पछि भएका धेरै परिवर्तनहरू आफ्नै आँखाले देखियो नि त। धेरै क्रान्तिकारी नेता पनि देखियो, धेरै सिम्पल तरिकाले आफ्नै सिस्टममा बस्ने नेता पनि देखिएछ त। देख्दा त सबै देखियो नि त मुलुकको परिस्थितिमा। हिजोका महान क्रान्तिकारीहरूको अवस्था के छ, सिम्पल तरिकाले बस्नेहरूको अवस्था के छ, सबै कुरा देखिसकेपछि एउटा दुईवटा घटनाक्रमले देशको राजनीतिमा आत्तिहाल्नुपर्ने परिस्थिति होइन। तर म तपाईँलाई यो पनि भन्छु फेरि, डेमोक्रेसीमा कसैले आवाज उठायो भने त्यसलाई त्यसको आवाज सुनेर त्यसको बारेमा डिटेलमा बुझ्ने पनि यो वाला के भने त्यो पनि डेमोक्रेसीभित्रै पर्छ। फेरि
डेमोक्रेसीभित्र त पर्छ, तर संसदमा चाहिँ यो विषय बोल्न पनि पाइँदो रहन्छ।
बोलेको छ त, कसले रोकेको छ र बोल्ने कुरा त बोलेकै छौँ त, बोलेकै छ, कुरा निकालेकै छ, समय आउँछ अझ निकाल्नु पर्ला, आउँछ त सबै कुराहरू।
खोइ सांसदहरूले भनेको सुनेको, यो गणतन्त्रको व्यवस्थामा चाहिँ राजतन्त्रको कुरा गर्न पाइँदैन पार्लियामेन्टभित्र भनेर भनेको।
अब यसो छ तपाईँको के भने संविधानभित्र नभएको कुरालाई संविधान बाहिरको बोल्न पाउनुहुन्न भन्ने कुरा ठिक छ, त्यो कुरालाई केही कुरा होइन, त्यो छ पनि गर्ने कुरालाई। अब तपाईँले बोल्नै पाइन्न, कुरै गर्न पाइन्न भन्ने त कहाँ छ र त, बोली त रहनु भएको छ नि।
तर अर्को कुरा नि,
राजतन्त्रको बारेमा नबोलेको छैन, सदनमा बोलेको छ, यहाँ बोलेका छन्, प्रदेशका बारेमा बोलिरहनु भएको छ माननीय सांसदज्यूहरूले। यसमा के कुरा भयो र बोल्नै पाएन भन्ने होइन।
अघि तपाईँले एउटा संवेदनशील विषय उठाउनु भएको थियो, जस्तो कि बजेटको सन्दर्भ सांसदहरूले भने जति अथवा नागरिकले जहाँ चाहना गर्नुभएको छ त्यहाँ चाहिँ बजेट पर्याप्त मात्रामा पुगेको छैन, परेको छैन भनेर। त्यसो भन्दै गर्दा त्यसको पृष्ठभूमि खोताल्ने हो भनेदेखि चाहिँ कतै न कतै बजेटकै अभाव पनि हुनसक्छ। हामी सार्वजनिक ऋणको कुरा गर्छौँ, 27 खर्ब नाघिसक्यो होइन, हाम्रो टाउकोमाथि ऋणको भारी छ, त्यसको मतलब हामीसँग पैसा छैन भन्ने हो नि त। यो पैसा छैन भन्ने एकातिर, अर्को चाहिँ यो पैसा जोगाउने उपाय के हुनसक्छ होला, तपाईँलाई के लाग्छ एउटा सांसदको हिसाबले?
तपाईँको कस्तो भने तपाईँको पैसा छैन जनताले मान्छ, तपाईँलाई म लगाइहाल्छु, जनताले पैसा छैन हाम्रो यति छ तर सबै समानुपातिक रूपमै हाम्रो बाँडफाँड हुन्छ भन्ने हो भने जनताले केही समय कुर्न पनि तयार छ र केही अगाडि बढ्न पनि तयार छ। यहाँ तपाईँको फेरि कुरा निकालिहाल्नु, तपाईँको यता पैसा छैन भन्ने, एकातिर करप्सन नरोकिने, भ्रष्टाचार रोक्ने त अहिले जो तपाईँको सामाजिक सञ्जालमा अलिकति मान्छेहरूको वितृष्णा देखिएको छ भन्ने कुरा छ नि, यो त यसको प्रमुख कारण त हाम्रो सन्दर्भमा यो पनि त भ्रष्टाचार पनि त एउटा हो नि त।
भ्रष्टाचार कसले गरिरहेछन् अहिले?
कसले गर्यो भन्ने मलाई थाहा त छैन, त्यति मैले बुझेको छैन। कहाँ छैन भन्ने पक्षमा म पनि छु,
सबै ठाउँमा छ,
त्यही भन्छु म, कहाँ छैन र कहाँसम्म छैन, कहाँ छैन भन्ने कुरामा व्याख्या तपाईँ गर्नुहोस् न, जर्नलिजम तपाईँ ल भन्नुहोस्, तपाईँले
कर्मचारीदेखि नेतासम्म। त्यसो त संसदमा पनि होला, सांसदहरूमा पनि होला नि। अब मैले प्रश्न किन नगर्ने तपाईँलाई?
गर्ने एकदम ठिक कुरा गर्नुभयो नि छ भने त्यसको फाइन्ड आउट त गर्नु पर्यो नि त, नियम कानुनले समात्न पऱ्यो नि त मान्छेलाई
संसदमा सांसदहरू हुनुहुन्छ, विधि विधान बनाउने, नीति नियम बनाउने, कार्यान्वयन गर्ने सरकार छ, राज्यका विभिन्न अङ्गहरू छन्, अख्तियारदेखि लिएर अनुसन्धान गर्ने चाहिँ निकायहरू छन्। अनि फेरि तपाईँ सांसदहरू भन्नुहुन्छ कि जनताले जस्तै गरी कहाँ छैन भ्रष्टाचार भनेर। अब गर्ने कसले त, समात्ने कसले, पक्रिने कसले, अनुसन्धान गर्ने कसले, ठिङ्ग्राउने कसले, जेलमा लगेर हाल्ने कसले, सुधार्ने कसले त यो सबै कुरालाई?
त। तपाईँले ठिक कुरा उठाइरहनु भएको छ। ललिता निवास के हो बुझ्नु त भएको छैन तपाईँले पनि, के हो यो केमा गयो?
बुझिरहेको छु।
यो नीतिगत निर्णयमा गयो।
हो,
त्यस्ता नीतिगत निर्णय त धेरै होला नि त नेपालमा।
धेरै छन्
आज एउटा अख्तियारको ऐन बनाउन खोजियो, भ्रष्टाचारको ऐन र अख्तियारको ऐन उपसमितिको संयोजक भएकाले दुईवटा सँगै पेस गरेँ, पुस 4 गते पेस गरेँ समितिमा।
राज्य व्यवस्था समितिमा।
तपाईँको भ्रष्टाचारको ऐन सम्माननीय राष्ट्रपतिज्यूबाट लालमोहर लागिसक्यो। तपाईँको अख्तियारको ऐन उपसमितिले पेस गरेको समितिमै छ, फुल समितिमा ल्याइँदैन, ल्याइया छैन, त्यसमा केही पनि छैन अरू। त्यसमा नीतिगत निर्णयको कुराले, नीतिगत निर्णयमा के राखेको छ भने सर्वसाधारणलाई र संस्थाहरूलाई मात्रै फाइदा हुने काम नीतिगत निर्णय होइन भनिएको छ। त्यो रोकिया छ त,
कसले गर्दा रोकिएको यो?
त्यो थाहा छैन मलाई त।
प्रधानमन्त्रीले?
मैले पेस गरेको कसले रोके तपाईँको फाइन्ड आउट गर्ने काम तपाईँको। त्यो फेरि मैले मात्रै होइन, त्यो राष्ट्रिय सभाबाट जस्ताको तस्तै आएको थियो, हामीले कपी पेस्ट जस्तो त्यो राखिदिएको। र अझ तपाईँलाई भन्छु, अख्तियारको 2075 को सर्वेक्षणमा 30% नीतिगत निर्णय छ भनेको छ। 30% नीतिगत निर्णय छ भनेमा त्यो पनि नीतिगत निर्णयमा अख्तियारले फेरि बारम्बार आफ्नो प्रतिवेदनमा नीतिगत निर्णयको व्याख्या गरिदियो, नीतिगत निर्णय के हो भनिदियो भनेको छ। त्यही सन्दर्भमा राष्ट्रिय सभाबाट आएकोलाई उपसमितिले पास गरेर समितिमा बुझाउँदा आउँदैन। अब तपाईँ गर्नुहुन्छ कि?
यही विषयमा तपाईँको समितिका सभापतिसँग अलिअलि ठाकठुक पनि परेको थियो नि, रामहरि खतिवडासँग।
ठाकठुक्कको कुरा होइन, मैले आइसियुमा छ भने अहिलेसम्म आइसियुमै छ। अब मौका परे आइसियुबाट कता पठाउने पनि थाहा छैन, भेन्टिलेटरतिर जाने हो कता जाने हो त।
कुरा नचपाई भनिदिनुहोस् न, तपाईँ जनताको प्रतिनिधि हो, सत्य बोल्ने व्यक्ति पनि हो, त्यस कारणले चाहिँ
मैले योभन्दा तपाईँलाई कति सत्यता बोलाउँ,
कसले रोकेको? तपाईँको पार्टी सभापतिले?
तपाईँ आफै बुझ्नुहोस् न, कसले रोक्यो त?
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले?
होइन, थाहा छैन मलाई कसले होइन, बरु त माओवादी अध्यक्ष पनि त्यही समितिमै हुनुहुन्छ।
केपी ओलीले रोक्नु भयो प्रधानमन्त्रीले?
कसले रोक्यो तपाईँको काम हो कि? मैले यसलाई भने मैले त समितिमा बुझाएको हो नि त, समितिमा किन आएन अहिलेसम्म भन्ने कुराको मात्रै मैले तपाईँले भ्रष्टाचारको कुरा गर्दाखेरि मैले तपाईँलाई यस्तो भ्रष्टाचारका तपाईँ गर्नु किन हुन्न तपाईँले भनेपछि पेस त गरेकै छ त भन्ने कुरालाई
अब एउटा हाइपोथेटिकल प्रश्न नै हुनसक्छ, के होला भन्दाखेरि चाहिँ यदि त्यो त्यसरी चाहिँ कानुन बनेर आयो भनेदेखि नि अख्तियारसँग सम्बन्धित नीतिगत निर्णयलाई पनि कतै न कतैबाट चाहिँ कसैले हेर्ने संयन्त्र बन्यो अथवा त्यो अधिकार अख्तियारलाई प्राप्त भयो भनेदेखि त यो देशका नीतिगत निर्णय गर्नेहरू त थोरै मात्रै बाँकी रहलान् नि त, होइन?
कति रहन्छन् त्यो बारेमा तपाईँले एनालाइसिस गर्नुहोस्। म एउटा कुरा भन्छु तपाईँलाई, नीतिगत निर्णय भयो भने अहिले नीतिगत निर्णयका नाममा जो राष्ट्र सेवक कर्मचारीहरू परिरहनु भएको छ त्यसमा राजनीतिक नेतृत्व पनि पर्न सक्छ क्याबिनेटको कुरालाई।
भन्नुहोस् न। को चाहिँ बाँच्ने भयो त? सबै पर्ने भयो त्यसो भएपछि
अब बदमासी गर्नु त तपाईँले गर्नु, तपाईँलाई पनि लानुपर्छ बदमासी गर्नु, मैले गरेँ मलाई पनि लानुपर्छ, तपाईँलाई भन्दा मलाई भन्यो भने मलाई पनि लानुपर्छ, छुटकारा छ।
पर्छ। ललिता निवासमा माधव नेपाललाई पनि त नछोड्ने हुनुभयो।
थाहा व्यक्तिपट्टि म गइनँ, सिस्टममा जाऊँ न। तपाईँले भ्रष्टाचार गरेर तपाईँलाई नथुन्ने, मैले भ्रष्टाचार गरेर मलाई नथुन्ने।
थुन्ने थुन्ने
ल तपाईँको 1 लाख रुपियाँ, म एउटा भन्छु, तपाईँको 1 लाख रुपियाँ तलब भयो ल यहाँ अफिसमा, तपाईँले 1 लाख रुपियाँ खानुभयो, 1 लाख रुपियाँ खानुभयो भने ल 1 लाख रुपियाँमा तपाईँको 50,000 परिवार केटाकेटी पढाउन लाग्ला, ल 50,000 तपाईँले बचाउनु भयो। 50,000 रुपियाँले तपाईँलाई 1 करोड रुपियाँ जम्मा गर्न कति बेर लाग्छ ल मलाई भन्नुहोस् त?
त्यो धेरै वर्ष लाग्छ, त्यो त्यतिसम्म सोचेकै छैन, वर्ष लाग्छ लाग्छ।
तपाईँलाई 17-18 वर्ष लाग्छ। 1 करोड रुपियाँ त 1 लाख रुपियाँ खानेले, हामी 1 लाख रुपियाँ खान त छैन, त्यो पार्लियामेन्ट 1 लाख रुपियाँ पुग्दैन, छैन होला जस्तो लाग्छ।
हो हो,
भने 1 लाख रुपियाँ गरेर 1 करोड कमाउनलाई तपाईँलाई 17-18 वर्ष लाग्छ,
17 वर्षको हाराहारीमा लाग्ने रहेछ।
लाग्ने 17 वर्ष लाग्यो।
हो होइन?
अब आज के छ मुलुकमा सोच्नुहोस् त एकपालि।
जागिर खाएको 2 वर्षै मान्छेले घर बनाइसके, घर किनिसके। त्यति मात्रै होइन, संसदमा आएका चप्पल पड्काउँदै अहिले सुटेट बुटेट मात्रै होइन कि गाडी चलाएर हिँड्नेदेखि लिएर
तपाईँ भन्नुहोस् म सुन्छु एकपालि, जनतालाई सुनाउने भए तपाईँ भन्नुहोस् म सुन्छु, म ढुक्कले सुन्छु, भन्नुहोस् त।
छ, त्यो देखेकै छ त। अब के भन्नु, धेरै कुरा देखेको छ।
अरू के के देख्नुभयो तपाईँले भन्नुहोस् त, भन्नु न पब्लिकलाई, तपाईँले भन्नु नि त। ल ठिकै छ,
हामी त भनिराखेकै छौँ नि दिनदिनै, छैनौँ र भनेको।
यही हो त मुलुकको हामी चलाउने तरिका यही हो।
म त्यही प्रश्न तपाईँलाई गर्दैछु, यही हो त चलाउने तरिका?
कस्तो छ परिस्थिति हेर्नुहोस्।
तपाईँ र मेरो त आखिर विचार सबै कुरा त मिल्यो त, आखिर लास्टमा आएर त हामीले
नै सबै पहिलादेखि नै मिल्या छ, नमिल्या होइन।
अब यो सबै कुरा एकातिर हुँदै गर्दाखेरि चाहिँ सुधार्नु त पर्यो, यही व्यवस्थाभित्रै रहेर सुधार्ने होला, यिनै मान्छेले सुधार्ने होला। तपाईँ त्यो क्षमता चाहिँ सुधारेर लिएर जाने क्षमता चाहिँ अहिलेका शीर्षस्थ नेतृत्वमा देख्नुहुन्छ?
तपाईँको नीतिगत निर्णयमा 30% भ्रष्टाचार छ भनेर अख्तियारको मैले भने 75को सर्वेक्षणमा छ। यो रोक्नुपर्ने आवश्यक किन पर्यो र आज? हामी भ्रष्टाचार पनि गर्दैनौँ, भ्रष्टाचार गर्न पनि दिन्नौँ भन्ने हाम्रो स्लोगन त हो नि।
प्रधानमन्त्रीको
नै जसको होस् केही छैन, हाम्रो उहाँको भनेको देशकै हो, मेरो पनि हो।
हो
त्यो कुरा सुन्दा मलाई गौरव लाग्छ।
हो,
भ्रष्टाचारको अनुहार हेर्दैन भन्दा मलाई झन् गौरव लाग्छ,
गौरव लाग्छ कि लाज लाग्छ?
मलाई गौरव लाग्छ,
होइन, झुट बोले जस्तो लाग्दैन?
लाग्दैन।
लाग्छ भित्रभित्र।
तर यो खालको परिस्थिति बनाऊँ न त, भ्रष्टाचारको अनुहार नहेर्ने बनाऊँ, भ्रष्टाचार गर्न नदिने व्यवस्था पनि गरौँ, भ्रष्टाचार नगर्ने पनि बनाऊँ। त्योभन्दा गौरव के हुनसक्छ मेरो मुलुकमा?
अघिल्लो सरकार हुँदा, प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि चाहिँ थालिएका अनुसन्धानहरू, त्यो फाइलहरू यो सरकारले किन बन्द गरेर कानमा तेल हालेर बसेको?
त्यो सम्बन्धी त मलाई थाहा छैन, म कार्यकारिणीभित्रको होइन, त्यहाँभित्रको कुरा मलाई थाहा छैन। म एउटा पार्लियामेन्ट्री हुँ, त्यति हो मलाई।
तपाईँले बनाएको सरकार हो नि त।
मैले बनाएको सरकारमा त बनाएको सरकार त बनाएको, तर ती सबै कुरा त कहाँ फाइल छन्, कसले के गर्यो, कहाँ के गर्यो भन्ने कुरा त सांसदसम्म आइपुग्दैन। मैले तपाईँलाई भनेको कुरो
आफूले बनाएको सरकारले के गरेको छ कि छैन भन्ने कुराको जिम्मेवारी त तपाईँले पनि त बोध गर्नु पर्यो नि।
होइन होइन बरु होइन होइन बरु तपाईँको कुरा म के सहमत, आफूले बनाएको ऐन कार्यान्वयन भयो कि भएन भन्ने कुरा म सहमत छु। 59मा अख्तियारको यो ऐन मै नै सभापति थिएँ त्यो बेला, सबै साथीको लागि मेरो पनि केही हिस्सा हो, त्यो ऐन कार्यान्वयन भयो कि भएन भन्ने हो। अहिलेको भ्रष्टाचारको ऐन राष्ट्रपति सम्मानीय राष्ट्रपति लालमोहर लाउँदा त्यो कार्यान्वयन हुन्छ कि हुन्न भन्ने मैले हेर्ने हो। मैले पेस गरेको विधेयक अथवा समितिले उपसमितिले पेस गरेको विधेयक जो अख्तियारको छ यो के भयो भनेर मैले हेर्ने कुरा हो। यो अन्तर्गत काम भयो कि भएन भन्ने कुराको मैले जजमेन्ट गर्ने कुरा तपाईँलाई मैले स्पष्टका साथ राखेको छु मेरो आफ्नो ड्युटीमा।
त्यसो भए घुमाएर प्रश्न गर्छु, यो सरकारले भ्रष्टाचारका फाइलहरू, अघिल्लो सरकारले खोलेका फाइलहरू बन्द गरेर ठिक गरेको छ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? म सबै ऐन कानुन दायरामा आउनुपर्छ, सबैलाई नियम कानुन लाग्नुपर्छ, कोही तलमाथि हुँदैन, नागरिक सबै एउटै हो, अधिकार सबको एउटै हो भन्ने पक्षको मान्छेले कसका फाइल खोले कसका फाइल बन्द गरे म कसरी भन्न सक्ने? त्यो कानुनी राज्य होला, कानुन अन्तर्गत जानु पर्यो, कानुनमा जे जे कुरा छन् ती कुराहरूलाई छोड्नु पर्यो, यस्ता कुरा आउनु भने बाहिरबाट भन्न सक्नु पर्यो। आज यी कुराहरू भए भनेर कसैले सडकमा भनेका कुरालाई मैले तपाईँ सांसदकै हैसियतले मैले पार्लियामेन्ट उठाउने चलन त गर्न भएन नि त, मैले त स्टडी गरेर उठाउनु पर्यो नि त धेरै कुराहरू।
जस्तो कि ललिता निवास जग्गा प्रकरण, बालुवाटारको जुन जग्गा प्रकरण, एकैछिन पक्नुहोस् न, एकैछिन मात्रै प्रश्न गर्छु अनि जवाफ दिनुहोला।
सुन्नु न, तपाईँको कुरा
त्यस पछाडि चाहिँ भाटभटेनीको प्रकरण भयो, त्यस पछाडि सुनकाण्ड भयो, यस्ता थुप्रै छन्, म आफै बिर्सने स्थिति छ किनकि धेरै भए पछाडि त के चाहिँ सम्झेर साध्य हुन्छ। भुटानी शरणार्थी काण्ड भयो, कता चियाबारीको कुरा भयो, यी सबै कुरा अघिल्लो सरकारले उठाएको थियो नि। अहिले चाहिँ यो चुपचाप हुनुपर्ने के त्यस्तो आइलागेको छ र?
अघि नै सरकारले उठाउनका लागि उठाएको कि काम गर्नका लागि उठाएको
त्यो छोडिदिनुहोस् न, उठेको त थियो नि कम्तीमा, जेसुकै होस् न, काम तपाईँहरू गरेर देखाउनुहोस् न, यो सरकारले गरेर देखाए भएन।
भनौँ त सरकारलाई, तपाईँ भन्नुहोस् न, म पनि भन्नुला, म पनि भनिराखेको छु त, मैले भनिराखेको छु त।
तपाईँ भन्नु, म थप्छु।
सबै कुरालाई सबै मान्छेलाई तपाईँको भ्रष्टाचार गर्नेदेखि जो ऐन कानुनले दिएको छ त्यहाँभित्र समात्नुपर्छ भन्दा मैले उठाएको कुरा त अझ तपाईँ नीतिगत निर्णयसम्मको कुरा मैले तपाईँलाई ल्याएर राखेको छु।
अब
म छुटकारा पाउने भन्ने पक्षमा होइन, मैले तपाईँको जो जसले जे जे गल्ती गरेको छ मैले गरेको छु भने म जानुपर्छ, तपाईँले गरे तपाईँ जानुपर्छ भन्ने कुरा मैले राखेको छु। अब व्यक्तिगत को कसका कुरा हुन्, कहाँ कानुनले समात्छ समात्दैन, कानुन के हो, फाइल के हो, मैले नै फाइल पल्टाएर अध्ययन गर्ने भए म तपाईँलाई अघि समितिको भने चाहिँ म गएर भन्ने थिएँ। अर्काले गरेका कुरालाई त्यसैमा बकेर मैले एउटा पार्लियामेन्ट्री कुराले सडकमा भएको कुरा सदनमा लगाएर उठाउने जो अघि तपाईँले पनि प्रवृत्ति गर्नुभयो, के हो यो भाइरलवाला गर्नुभयो, त्यो परिस्थिति त मैले गर्नु हुँदैन नि त। मैले त आफूलाई पनि पहिला सिस्टममा त राख्नु पऱ्यो नि।
पर्यो,
तपाईँ क्वेसन सोध्दै हुन्छ, म आफूलाई सिस्टमभित्रै राखेर तपाईँको उत्तर मैले सकेसम्म राम्रो तरिकाले पब्लिकले बुझ्ने गरेर, श्रोताले बुझ्ने गरेर मैले दिने कोसिस गरिराखेको हो।
अन्तिमतिर छौँ हामी, पार्टी राजनीतिको कुरा गरौँ। तोकिएको समयमा महाधिवेशन हुन्छ?
त्यो के कोमा यसो छ, तपाईँको साथीभाइहरूको सबैको भनाइ 4 वर्षभित्रमा गरिदिँदा राम्रो भन्ने छ। अर्को कुरा हाम्रो विधानले के भनेको छ, केही बाधा अडचन आयो भने 5 वर्षसम्म जाने भन्ने कुरा पनि विधानमै छ। मैले दुइटै कुरालाई तपाईँलाई मैले बताउनुपर्छ इमान्दारीका साथ।
हुनु चाहिँ 4 वर्षभित्रै हुनुपर्छ कि 5 वर्षसम्म जानुपर्छ होला, एउटा कार्यकर्ताको हिसाबले, नेताको हिसाबले?
होइन, अब हामी प्रजातान्त्रिक पार्टी भएको हुनाले अब 4 वर्ष भनेको ठाउँमा के त्यस्तो अप्ठ्यारो परिस्थिति छैन भने 4 वर्षभित्रमा गरिदिए अति राम्रो,
गर्ला नि त नेताहरूले,
गरिदिए राम्रो।
तपाईँहरूको माग त छ।
माग त सुने गर्नु पर्यो, 4 वर्षभित्रमा गरिदिनु पर्यो। अब नगर्ने हो होइन, 1 वर्ष छ, सबै नेताले अहिलेसम्म थपिरहनु भएको छ, म पनि 5 वर्ष पुर्याउँछु भने फेरि 1 वर्ष थपिन पनि सक्छ।
अब सभापतिको रूपमा शेरबहादुर देउवाको कार्यकाल अगाडि बढ्दैन किनकि तपाईँहरूको विधानले नै दिँदैन। त्यस्तो अवस्थामा काङ्ग्रेसमा अबको सभापति हुने अनुहारहरू तपाईँ सम्झिनुभयो भने तपाईँको झल्कोमा चाहिँ को को आउनुहुन्छ?
तपाईँले पनि सुनेको त्यही जे पत्र पत्रिकामा तपाईँले हेर्नु भएको छ, जे सुन्नु भएको छ, कसैले म उम्मेदवार हुँ भन्नुभएको छ त्यो बेग्लै हो। अरू 4-5 यही कतिजना त्यही पत्र पत्रिका अन्तर्गतै मलाई अध्ययन छ, मलाई बोलाएर म सभापति हुन्छु भनेर लगभग त्यो घोषणा गरेका बाहेक अरूले भनेका छैनन् अहिलेसम्म।
तपाईँसँग छलफल त हुन्छ होला नि त।
मसँग अलिअलि हुन्छ, अलिअलि हुन्छ, के गर्ने कसो गर्ने भन्नेमा छन्।
अनि
अझ मनस्थिति कसरी जान्छ भन्ने कुरो थाहा छैन। हिजोको चाहिँ तपाईँले हिजोकै ग्रुपको रमा रहँदैन, त्यो ग्रुप कोही कतै कोही कतै कोही कतै हुने, को केमा उठ्ने भन्ने कुराको अझै निर्कुल आइसकेका छैन परिस्थिति।
त्यो त देखिएकै छ नि, संस्थापन पक्षकै कतिपय नेताहरू सरकारको आलोचना गरेर हिँडिरहेछन्, नेतृत्वको आलोचना गरेर हिँडिरहेछन् सार्वजनिक मञ्चबाटै, त्यो देखिँदैछ भित्रको गुटहरू तितर बितर हुने सन्दर्भ। को बलियो बन्ला यस्तो अवस्थामा?
अब तितर बितर हुँदाखेरि कसरी जोडिन्छ त्यही अनुसार हुन्छ नि, जसले धेरै समेट्न सक्यो उही बलियो हुन्छ अहिले तपाईँको उत्तर अनुसार।
ओके, तपाईँले सिधासिधी भन्नुभएको छैन, तर प्रश्न त म गरि नै रहन्छु। जस्तो कि काङ्ग्रेसमा दोस्रो पुस्ता भनिएका अथवा युवा पुस्ता भनिएका मान्छेहरू सभापतिको रूपमा, पार्टी नेतृत्वको रूपमा चाहिँ स्थापित भएर काङ्ग्रेसलाई अगाडि बढाउन सक्षम छन्?
अब चुनाव जित्यो भने त सक्षम भइहाल्यो
होइन नि, चुनाव मात्रै सबै कुरा होइन नि, तपाईँले बुझ्नु भएको छैन र यतिका वर्षदेखि राजनीति गरेको व्यक्तिले
नि, चुनाव जित्यो भने त भइहाल्यो त तपाईँको आफ्नो।
होइन,
यसो हो नि, तपाईँ म तपाईँलाई भन्छु, म बुझेँ, मैले भने तपाईँलाई, अब तपाईँ के भने आफ्नो भिजन दिने हो, भिजन त दिने होला नि त, भोटरमा भनौँ न, जनतामा भिजन त होइन त्यो बेला, जनतामा त अहिले भिजन दिने हो, आम निर्वाचनमा दिने हो।
क्षमता हुँदैमा चुनाव जितिन्न।
पार्टीमा त तपाईँको जो सेलेक्सन भएर आएर केन्द्रमा मतदान गर्छ, हाम्रो नियमअनुसार महाधिवेशन र महासमिति भन्छ, महाधिवेशन महासमिति, त्यसमा आफ्नो भिजन दिएर महाधिवेशन महासमितिले ल तै नै सभापति होस् भनेर बढी मत दिए त चलाइहाल्यो त जसले भए पनि।
त्यो चलाइहाल्यो भनेरै त आज यो अवस्था छ नि, होइन र? तपाईँको पार्टीको मात्रै कुरा होइन, अरूको पनि अथवा अरू कुनै सङ्घ संस्थाको पनि थपना मात्रै राखेर त भएन नि।
तपाईँ अहिले तपाईँले कुरा गरेका कुरालाई अहिले वर्तमान सन्दर्भमा हेरेर तपाईँले कुरा गरिरहनु भएको छ, तर केही न केही चेन्ज त होला नि। म आशावादी मान्छे पनि हुँ, परिस्थिति त बदलेन नि। जसरी आज तपाईँको जसरी हिजो तपाईँको मै भनौँ, हिजो 48मा जसरी चलेको थियो त्यसरी त चल्यो नि त।
तपाईँले अहिले पत्र पत्रिकामा पढेका 6-7 वटा अनुहारहरू चाहिँ त्यो उत्तिकै क्षमतावान छन् काङ्ग्रेस हाँक्नलाई?
कहिलेकाहीँ क्षमतावान मान्छेहरू पछि पर्न पनि सक्छ नि डेमोक्रेसीभित्र, तानेर ल्याउने होइन नि। पब्लिकले विश्वास गरिदिएन भनेर पब्लिकले त्यतातिर नजर लाएन भोटरले भने त पछि पनि पर्छ। कतिपय मान्छे पार्लियामेन्टमा राउँ राउँ मान्छे पनि हारेको तपाईँलाई याद छ?
थाहा छ किन थाहा नहुनु?
कृष्णप्रसाद भट्टराईले पनि त चुनाव हार्नु भएको छ नि,
हार्नु भयो, त्यो पनि प्रधानमन्त्री भएकै बेलामा।
प्रधानमन्त्री भएकै बेलामा हार्नु भएको छ। त्यही हुन्छ, तपाईँ डेमोक्रेसीको फाइदा पनि यही हो, बेफाइदा पनि अलिकति यही हो।
काङ्ग्रेसमा त्यस्तो कुनै अनुहार छ जसलाई देखाएर चाहिँ पब्लिकमा गएर भोट माग्न सकियोस्, हाम्रो फलानु नेता हुनुहुन्छ अथवा फलानु नेताको भिजन छ, फलानु नेता चाहिँ हाम्रो पार्टीको सर्वोच्च नेता लिडर हो, त्यसकारण यो देशमा उहाँकै नेतृत्वमा हामी केही गर्न सक्छौँ भन्ने खालको कोही नेता छ त्यस्तो?
तपाईँले 48 साल सम्झिनुभयो, कृष्णप्रसाद भट्टराईको, गणेश मानजीको, गिरिजाप्रसाद कोइरालाको नाममा भोट मागेको काङ्ग्रेसले अहिले कसका बारेमा भने सबै साथीहरू व्यक्तित्व बनाउँदै हुनुहुन्छ। त्यो खालको
48लाई उल्टो बनाएर हेर्नुहोस् त, 4 र 8, अब 84, 8 र 4 हुँदैछ। ल भन्नुहोस्, अब काङ्ग्रेसमा त्यस्तो को छ?
व्यक्तित्व बनाउने सबै कोसिसमै लाग्नु भएको छ। हेरौँ को कोले बनाउनुहुन्छ, बन्दैछ भन्नु पऱ्यो।
अहिलेसम्म बन्या छैन।
अब ठ्याक्कै तपाईँलाई कसको नाम दिएँ मैले, अहिले गाह्रो छ नि त। जसले बनाउनुहुन्छ त्यही नै होला। सबै मेहनत गरिरहनु भएको छ, जानु भएको छ, घर घरै पुग्नु भएको छ, गाउँ गाउँ पुग्नु भएको छ, कार्यक्रम गरिरहनु भएको छ, त्यो व्यक्तित्व बनाउने कोसिसमा हुनुहुन्छ सबै साथीहरू।
एउटा कार्यकर्ताको हिसाबले चाहिँ आफ्नो पार्टीको नेता हेर्दाखेरि आशावादी हुन सकिन्छ,
अब आशावादी त हुनैपर्छ, नभएर के गर्ने नि, आशावादी त हुनैपर्छ भने समयले लेला, समयले पिकअप गर्ने हो।
तर गाह्रो छ।
फेरि तपाईँले कोही जस्तै गरेर तपाईँ लिडर भनेको कुरो कि त आन्दोलनबाट आउने हो कि निर्वाचनबाट आउने हो, दुई तरिकाको हो नि निर्वाचन प्रक्रिया सिलेक्सन भनेको। आउला, नआउने होइन, आइ पनि राखेको छ, आउलान् पनि, केही समस्या छैन।
अन्तिममा अबको महाधिवेशनमा तपाईँलाई चाहिँ हामी कहाँनिर पाउँछौँ काङ्ग्रेसभित्र? के हतार भयो प्रश्न सोध्नलाई?
मलाई काहीँ न काहीँ भेट्नुहुन्छ त्यहीँभित्र मध्येकै।
अलि पदाधिकारी तहमै कि?
अब हेरौँ, अहिलेको परिस्थितिमा छलफल गर्दैछौँ, गरौँला, त्यो पछि कता हुन्छ भन्ने कुराले एउटा वातावरण बन्छ। मलाई पनि त्यहीँ भित्रै पाउनुहुन्छ, म बाहिर हुँदैन होला।